नमस्कार टाँसी दिले डबलो। आज रक्षाबन्धनको दिन चाहिँ हजुरहरूलाई म एक जग्गा ल्याएर आएको छु। र म र मेरो श्रीमती पनि छ। हामी कहाँ आएको के हो भनेर तपाईँहरूलाई म सबै बताउने छु। आज शेर्पा जोजोको भ्लगमा हेरिदिनुहोस्। हामी दुईजना चाहिँ कहाँ आएको छौँ भने टक्कै तपाईँहरूलाई देखाउने छु। आजको भिडियो रक्षाबन्धनको दिन आजको भिडियो के कसो लाग्छ, चेलीले माइतीलाई अब रक्षा गर्ने भनेर हातमा राखी बनाएर बाँधिदिन्छ। त्यही आज म मेरो मिसेस पनि माइतीतिर गएको, मैले पनि लगाइसकेँ रक्षाबन्धन। अन्त आज चाहिँ तपाईँहरूलाई म देखाउने छु कहाँ ल्याएर आएको छु मैले तपाईँहरूलाई भिडियोमा। शेर्पा जोजोको भ्लगमा हेरिदिनु होला। आजको भिडियो के कसो लाग्छ, राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। हेलो साथीहरू, आजको भिडियो हेर्नुहोस्। आज चाहिँ हामी दुईजना चाहिँ कहाँ आएको छु भने, म र श्रीमती चाहिँ कहाँ आएको छु भने तिनचुलेतिर आएको छु। श्रीमती पनि छ, हामी दुईजना चाहिँ यहाँ तिनचुले चाहिँ किन भन्दाखेरि चाहिँ यहाँ योलाई तिनचुले भन्छ। यहाँ तिनचुलेमा चाहिँ मैले चाहिँ अब जो बिहा गरेँ, म शेर्पा थिएँ, म शेर्पाले मैले तामाङ बिहा गरेको। अन्त हाम्रो चाहिँ के हुन्छ भने कल्चरमा चाहिँ एउटा माइती पक्रिनुपर्छ हाम्रो आफ्नै जातको। त्यो भएर चाहिँ अन्त यहाँ तिनचुलेमा जुन यहाँ तिनचुले भन्छ यो एरिया, तिनचुलेमा यहाँ यतापट्टि घर छ, त्यहाँ आएको थिएँ माइतीकोमा राखी बन्धनहरू लाउनु श्रीमतीले। अन्त यहाँ माइती जुन बनाएको माइती हुन्छ, आफूले पक्रेको माइती, उहाँ सकेर चाहिँ उता ससुरालीमा जानु भनेर आमाहरूले पनि भन्नुभयो। अन्त अब ससुराली जाने। अन्त आजको भिडियो चाहिँ म तिनचुलेको देखाउँदैछु, म र मिसेस पनि छु। हेलो सरू। अन्त यहाँ चाहिँ के हो भने चाहिँ तपाईँको यसलाई तिनचुले भनेर भन्छ। अस्ति दिन मैले तपाईँलाई तिनचुलेको दृश्य देखाउँछु। यो चाहिँ मैले माथि आएर फोटो खिचेको छु तिनचुले। यो तल तपाईँहरूले देख्दै गर्नुभएको चाहिँ यो चाहिँ तिनचुले भन्छ। अन्त एउटा ओह्रालो जाने चाहिँ टिस्टाहरू जान्छ यो रोड। अन्त एउटा यस्तो तेर्सो जाने चाहिँ अस्ति मैले तपाईँलाई गुम्बा डाँडा भ्यू पोइन्ट देखाएँ, त्यो देखाएँ। त्यहाँबाट यो यस्तो तेर्सो जाने चाहिँ तपाईँको तक्दा, यो रङ्गली, टिस्टा भेलीहरू जान्छ। अनि त्यो भएर तिनवटा बाटो भएकोले गर्दा चाहिँ यहाँ चाहिँ तिनचुले भनेर नाम राखेको भनेर भन्छ। एउटा गुम्बा डाँडा जानेपट्टि, एउटा तक्दा जाने, एउटा तपाईँको ओह्रालो टिस्टाहरू जाने ओर्ने छ। त्यो भएर चाहिँ यो तिनवटा बाटोले चाहिँ तिनचुले भनेर नाम मान्छेले चिनिन्छ भनेर भन्थ्यो। अब त्यो उयसमा हेर्नुहोस्, यहाँको नजारा अति राम्रो छ, मजाको छ यहाँको। यहाँ चाहिँ तपाईँको तिनचुलेको यो प्ले ग्राउन्ड फुटबल ग्राउन्ड छ। यहाँ चाहिँ तपाईँको जुन यो भाइटिकाको पर्सि नकआउट फुटबल हुन्छ, भाइटिकाको पर्सिपल्ट चाहिँ यहाँ फुटबल दामी हुन्छ तपाईँको यहाँ चाहिँ। अन्त यो एरिया चाहिँ टुरिज्मले पुरा उयो बाँधेको एरिया हो। यहाँ चाहिँ टुरिस्टहरू चाहिँ अब यो सेप्टेम्बरदेखि यो अगस्त लास्टदेखि चाहिँ पुरै यहाँ हुन्छ टुरिस्टहरू। अन्त गुम्बा डाँडा जाने, यहाँदेखि उता चाहिँ भ्यू पोइन्ट तपाईँ होमस्टेहरू पुरा भेट्नुहुन्छ। यहाँ ओह्रालो पनि, यो उयसमा पनि यो सबै होमस्टेहरू हो। हेर्नुहोस्, यो देख्दा गर्दै तपाईँले ग्राउन्ड हो, तिनचुले ग्राउन्ड भन्छ। यहाँ चाहिँ यो तिहारको बेलामा फुटबल फाइनल हुन्छ, नकआउट हुन्छ। लास्टमा भाइटिकाको भोलि र पर्सिपल्ट चाहिँ यहाँ चाहिँ उयो हुन्छ, फाइनल खेला चाहिँ पर्सिपल्ट हुन्छ। राम्रो रोमाञ्चक भिड हुन्छ, यहाँ मान्छेको भिड पुरा हुन्छ, हौसी पनि हुन्छ, डाइसहरू पनि हुन्छ। यहाँ मेला लागेको जस्तो हुन्छ यहाँ चाहिँ यो ग्राउन्डमा चाहिँ। यो के अरे तिहारको भाइटिकाको पर्सिपल्टको दिन चाहिँ यहाँ चाहिँ फाइनल खेला हुन्छ, फुटबल फाइनल चाहिँ रोमाञ्चक हुन्छ। यहाँ चाहिँ दृश्य यहाँबाट देख्नुहुन्छ, दामी देख्नुहुँदैछ तपाईँले। यो एरिया चाहिँ तपाईँको फरेस्ट एरिया पर्छ, यहाँ उकालो चाहिँ माथि एरिया चाहिँ। अन्त हेर्नुहोस् यहाँको नजारा कस्तो राम्रो छ तपाईँको यो तिनचुलेको। टक्कै उयो गरेपछि यो तेर्सो जाने चाहिँ तपाईँको तक्दाहरू जान्छ भनेदेखि यो तपाईँको यता ओह्रालो जाने चाहिँ तपाईँको तक्लिङ, सोरेङ, छोटा मङमा मेरो गाउँहरूदेखि लिएर बडा मङमा, टिस्टा भएर तपाईँको गान्तोकहरू पनि जानु सक्नुहुन्छ। यहाँबाट यो तेर्सो जाने बाटो छ, यहाँ घरले छेलिरहेको छ। तपाईँको यो चाहिँ गुम्बा डाँडा, पेसोक, अनि तपाईँको 6 माइल 9 माइलहरू भएर जान्छ। तपाईँको गुम्बा डाँडा जुन भ्यू पर्छ यो तेर्सो, यहाँबाट तेर्सो चाहिँ तपाईँको तक्दा, रङ्गली, टिस्टा भेलीहरू भएर जान्छ यो तेर्सो। त्यही भएर चाहिँ यो तिनवटा बाटो भएकोले गर्दा चाहिँ तिनचुले नाम राखेको भनेर भन्छ। अब उहिलेदेखि नै राखेको नाम चाहिँ तिनचुले। यहाँको नजाराहरू पनि मजाको छ। यहाँको पारी तपाईँहरूले देख्दा गर्नुहुन्छ टिस्टा भेली हो। त्यहाँबाट तपाईँको यता आएपछि त्यो टिस्टा भेलीको उयो नै हो। यता आएपछि तपाईँको अलिअलि देख्दैछ गेल देख्नुहुन्छ। गेलबाट तपाईँको यस्तो आएपछि तपाईँको रङ्गली, अब हामी चाहिँ रङ्गलीपट्टि जानुपर्छ त्यो उयसमा, रङ्गलीहरू हो त्यो उयोहरू त्यहाँ उयो गर्ने चाहिँ। अनि यहाँ हेर्नुहोस् फरेस्ट एरिया, यो चाहिँ माथि फरेस्ट एरिया पर्छ। यो उकालो चाहिँ यहाँ उसमा चाहिँ यो दामी छ मजाको यहाँ जग्गा। यहाँ त तपाईँको यो अब सिजनमा चाहिँ यो टुरिस्टहरू अब जोड भिड हुन्छ। यो रोडहरू तपाईँहरूले देख्नुहुने, यहाँ छप्पा छप्पा टुरिस्टहरूको भिड हुन्छ। यहाँदेखि लिएर सबै उयसमा, यहाँ यता उयोदेखि लिएर सबै उयसमा। पारि टिस्टा भेली सानो देख्दैछ, एक हल्का देख्दैछ हेर्नुहोस् टिस्टा भेली। त्यहाँबाट तपाईँको भन्ज्याङ देख्दैछ, यो भन्ज्याङ भन्छ कम्ती देख्दाखेरिको।
त्यहाँबाट माथि आएपछि गेल, गेल आएपछि तपाईँको टक्कै यहाँ माथि चाहिँ रङ्गली। अब हामी पुग्ने चाहिँ रङ्गली ससुराली। आज चाहिँ हामी यहाँ माइतीकोमा आएर माइती राखीबन्धन रक्षाबन्धन लगाइदियो मेरो मिसेसले। त्यहाँबाट चाहिँ अब हामी यो तेर्सो गएर चाहिँ टक्कै रङ्गली गएर चाहिँ हाम्रो तिनजना मेरो जेठूहरू छ, तिनजना जेठूहरूलाई रक्षाबन्धन लगाएर चाहिँ हामी अहिले भरै घर फर्किने। हेर्नुहोस् यहाँको नजारा तपाईँहरूलाई के कसो लाग्यो, प्ले गर्नु हो। यहाँ खेलकुद दामी हुन्छ यहाँ उयसमा तिनचुलेको। यहाँ टक्कै रोड छ, हेर्नुहोस्। मैले तपाईँलाई जुम गर्दै चाहिँ ओह्रालो जाने तपाईँको के अरे मैले अघि भने टिस्टाहरू जाने हो भने यो तेर्सो जाने चाहिँ गुम्बा डाँडा हो। त्यही भएर यो तिनवटा बाटो भएकोले गर्दाखेरि चाहिँ तिनचुले भनेर भनिन्छ मानिसहरूले, पहिलादेखि नै अब भन्थ्यो। अब हेर्नुहोस् यहाँको नजारा मजाको देखिरहेछ। हस् त साथी हो, शेर्पा जोजोको भ्लगमा आजको रक्षाबन्धनको दिन के कसो लाग्यो, के अरे यहाँको नजारा, तिनचुलेको नजारा मैले तिनचुलेको तपाईँको। अन्त राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। फेरि नेक्स्ट भिडियोमा हजुरहरूलाई राम्रो राम्रो भिडियो ल्याएर शेर्पा जोजो तपाईँहरूलाई भ्लगमा देखाउने छु। आजलाई हजुरबाट बिदा पाऊँ, फेरि नेक्स्ट भिडियोमा नयाँ नयाँ भिडियो ल्याएर आउने शेर्पा जोजो। Bye bye.